पाल्पाको तानसेनबाट झण्डै 13 किलोमिटर उत्तरमा अवस्थित कालीगण्डकीको तीरमा उभिएको रानी महल, जसलाई कसैले प्रेमको प्रतीक भन्छन् त कसैले आँसुको दरबार। तर स्थानीय बासिन्दाहरूका लागि भने यो ठाउँ एउटा कहिल्यै नसुल्झिने रहस्य र डरको केन्द्र हो। रानीघाटको त्यो सुनसान बगर र कालीगण्डकीको सुसावटभित्र एउटा यस्तो सत्य लुकेको छ जसलाई मानिसहरू रातो सारीवाली प्रेत भनेर चिन्छन्। भनिन्छ, जब रातको सन्नाटामा जुनको प्रकाश रानीमहलको सेतो भित्तामा ठोकिन्छ, तब दरबारका झ्यालहरूबाट एउटी नारीको छाया देखिन थाल्छ। उनको शरीरमा गाढा रातो सारी हुन्छ जुन जमिनसम्म लत्रिएको हुन्छ। तर अचम्मको कुरा के छ भने उनको पाउजूको आवाज सुनिन्छ, तर बालुवामा उनको पाइलाको डोब कतै देखिँदैन। यसै रहस्यको खोजीमा काठमाडौँका चार साथीहरू विशाल, सुमित, पूजा र अञ्जली रानीघाट पुगेका थिए। उनीहरू एडभेन्चरका शौखिन थिए र युट्युबमा डराउने ठाउँहरूको भिडियो बनाएर चर्चामा आउन चाहन्थे। उनीहरूले रानी महलको इतिहास पढेका थिए, तर त्यहाँको श्रापको बारेमा भने उनीहरूलाई कुनै वास्ता थिएन। तानसेनमा उनीहरूले भेटेका एक वृद्ध गाइडले हात जोडेर बिन्ती गरेका थिए, "बाबु हो, रानी महलको त्यो देवलमा रात नबिताउनु, त्यहाँको हावाले मान्छेको रगत पिउँछ।" तर विशालले हाँस्दै भनेका थिए, "बाजे, यो 21औं शताब्दी हो, हामीसँग क्यामेरा र प्रविधि छ, कुनै प्रेतसँग डराउँदैनौँ।" साँझको झुल्के घाम अस्ताउँदै गर्दा उनीहरू रानीघाटको बगरमा पुगे। कालीगण्डकीको पानी निकै चिसो थियो र पहाडहरूको बीचमा भएकोले त्यहाँ चाँडै अँध्यारो भयो। उनीहरूले रानीमहलको मुख्य प्रवेशद्वारभन्दा केही पर बालुवामा टेन्ट हाले। क्याम्प फायर बालियो र रमाइलो सुरु भयो। तर जति जति रात छिप्पिँदै गयो, त्यहाँको वातावरणमा एउटा अनौठो भारीपन महसुस हुन थाल्यो। पूजालाई लाग्यो कि कसैले उनलाई दरबारको माथिल्लो तल्लाको झ्यालबाट निरन्तर हेरिरहेको छ। उनले धेरै पटक टर्च बालेर माथि हेरिन्, तर त्यहाँ केवल खाली झ्याल र अँध्यारो मात्र देखिन्थ्यो। "विशाल, मलाई यहाँ अलि डर लागिरहेको छ, कस्तो चिसो हावा चलेको," पूजाले काँप्दै भनिन्। विशालले सम्झाउने प्रयास गरे, "यो त नदीको किनार हो पूजा, चिसो हुनु सामान्य हो।" तर त्यही बेला अञ्जली, जो शौचालय जान्छु भनेर टेन्टभन्दा केही पर गएकी थिइन्, उनी निकै बेरसम्म फर्किएनन्। सुमित उनलाई खोज्न जंगलको छेउतिर लागे। सुमितले अञ्जलीलाई एउटा ठूलो वरको रुखमुनि फेला पारे। उनी एउटा पत्थरमा बसेर एक नासले कालीगण्डकीतिर हेरिरहेकी थिइन्। "अञ्जली, यहाँ के गरेको? हिँड टेन्टतिर।" सुमितले उनको काँधमा हात राख्ने बित्तिकै उनको शरीर बरफ जस्तै चिसो भएको पाए। अञ्जली बिस्तारै पछाडि फर्किन्। उनको अनुहारमा कुनै भाव थिएन, मात्र उनका आँखाहरू पूर्ण रूपमा राता भइसकेका थिए। उनले एउटा अमानवीय आवाजमा भनिन्, "ऊ आउँदैछ सुमित, उसको सिन्दूर पुछिएको छ, तर सारी अझै रगत जस्तै रातो छ।" सुमित डराएर पछाडि हटे। त्यही बेला गण्डकीको तीरबाट छमछम पाउजूको आवाज सुनिन थाल्यो। त्यो आवाज कुनै सङ्गीत जस्तो मधुर थिएन, बरु कसैले हड्डीहरू एक आपसमा ठोकिएको जस्तो सुनिन्थ्यो। विशाल र पूजा पनि त्यहाँ आइपुगे। उनीहरूले देखे कि कुहिरोको बीचबाट एउटी आकृति बिस्तारै उनीहरूतिर सर्दै आइरहेकी थिइन्। उनको हातमा एउटा पुरानो पित्तलको दियो थियो, जसमा आगोको सट्टा निलो ज्वाला बलिरहेको थियो। उनको रातो सारी हावामा यसरी हल्लिरहेको थियो मानौ त्यो सारी कपडा होइन, बरु बगिरहेको रगत हो। जब त्यो आकृति नजिक आई, उनीहरूले देखे कि उसको अनुहारको आधा भाग मात्र छालाले ढाकिएको थियो, बाँकी आधा भाग त केवल एउटा कंकाल थियो। "तिमीहरूले मेरो प्रेमको पवित्र ठाउँमा अपवित्र पाइला राख्यो," त्यो प्रेतले गर्जिन्। उसको आवाजले गर्दा गण्डकीको पानीमा ठूला ठूला छालहरू आए। अचानक एउटा तीव्र हावाको झोक्काले क्याम्प फायर निभाइदियो। चारैतिर घनघोर अँध्यारो छायो। पूजा चिच्याउँदै रानीमहलको भित्रतिर भागिन्। विशालले उनलाई समाउन खोजे, तर एउटा अदृश्य शक्तिले विशाललाई पछाडि धकेलिदियो। उनी बालुवामा लडे। सुमितले अञ्जलीलाई तान्न खोजे, तर अञ्जलीको शरीर यति भारी भएको थियो कि उनलाई हल्लाउन पनि सम्भव थिएन। पूजा दौडिँदै रानीमहलको भित्री कोठामा पुगिन्। त्यहाँका भित्ताहरूमा राखिएका पुराना तस्बिरहरूबाट रगतका थोपाहरू चुहिरहेका थिए।
उनले एउटा कोठाको ढोका बन्द गरिन् र भित्रबाट चुकल लगाइन्। तर कोठाभित्र पहिलेदेखि नै कोही बसिरहेको थियो। एउटी अत्यन्तै सुन्दरी महिला, जसले रातो सारी लगाएकी थिइन्, ऐनाको अगाडि बसेर आफ्नो कपाल कोर्दै थिइन्। पूजालाई लाग्यो कि यो कुनै भ्रम हो। "डराउनु पर्दैन नानी, आऊ यहाँ बस," त्यो महिलाले मिठो स्वरमा भनिन्। तर जब पूजा नजिक गइन्, ऐनामा त्यो महिलाको प्रतिबिम्ब देखिएन। पूजाले ऐना हेर्दा त्यहाँ केवल आफ्नो मात्र तस्विर थियो, तर उनको पछाडि उभिएकी महिला ऐनामा गायब थिइन्। पूजालाई थाहा भयो कि यो त प्रेतको मायाजाल हो। उनी भाग्न खोज्दा त्यो महिलाको सुन्दरी अनुहार अचानक सडेको मासु जस्तो भयो र उनले पूजाको कपालमा समातेर भित्तामा पछाडिदिइन्। बाहिर विशाल र सुमितले पूजाको चिच्याहट सुने र उनीहरू पनि दरबारभित्र छिरे। दरबारका कोरिडोरहरू कुनै भूलभुलैया जस्ता थिए। उनीहरू एउटै ठाउँमा बारम्बार घुमिरहेका थिए। हरेक कोठाको ढोकामा रातो सारीका टुक्राहरू झुन्डिएका थिए र ती टुक्राहरूबाट मरेको मान्छेको जस्तो दुर्गन्ध आइरहेको थियो। सुमितले आफ्नो मोबाइलको टर्च बालेर बाटो खोज्ने प्रयास गरे। अचानक उनले देखे कि कोरिडोरको अन्त्यमा अञ्जली उभिरहेकी छिन्, तर अञ्जलीको खुट्टा उल्टो फर्किएको थियो र उनको हातमा एउटा चक्कु थियो। "अञ्जली, यो तिमी के गर्दैछौ?" सुमितले रुँदै सोधे। अञ्जलीले केही जवाफ दिइनन्, मात्र उनी सुमिततिर झम्टिइन्। विशालले सुमितलाई बचाउन बीचमा हात हाले र उनको हातमा गहिरो चोट लाग्यो। विशालको रगत भुइँमा झर्ने बित्तिकै रातो सारीवाली प्रेत फेरि प्रकट भए। उनले विशालको रगतलाई हावामै समातेर पिउन थालिन्। "धेरै वर्षपछि शुद्ध मानव रगतको स्वाद पाएँ," उनले अट्टहास गर्दै हाँसिन्। उनको हाँसोले गर्दा दरबारका काँचका झ्यालहरू झर्यामझुरुम फुटे। विशाल र सुमितले हार मानेनन्। उनीहरूले एउटा कोठामा पूजालाई बेहोस अवस्थामा फेला पारे र उनलाई उठाएर बाहिर निस्कने प्रयास गरे। तर रानीमहलको मुख्य ढोका अब ढोका रहेन। त्यहाँ त रगतको एउटा ठूलो पर्खाल बनेको थियो। त्यो पर्खालबाट अनगिन्ती लामा हातहरू निस्किएर उनीहरूलाई भित्र तान्न खोज्दै थिए। विशालले आफ्नो झोलामा भएको एउटा पुरानो तान्त्रिक यन्त्र, जुन उनले खेलौना सम्झेर किनेका थिए, निकाले। उनलाई थाहा थिएन कि यसले काम गर्छ कि गर्दैन, तर उनले त्यो यन्त्र त्यो प्रेततिर फाले। एकैछिनमा एउटा चहकिलो सेतो प्रकाश फैलियो र त्यो रातो सारीवाली प्रेत पीडाले चिच्याउन थाली। उसको शरीर बिस्तारै धुवामा बदल्न थाल्यो। "तिमीहरू आज त बच्यौ, तर यो रानीघाटको माटोले तिमीहरूको गन्ध चिनिसकेको छ। तिमीहरू जहाँ गए पनि म तिम्रो छाया बनेर आउनेछु," त्यो प्रेतले अन्तिम चेतावनी दिँदै हराई। अचानक वातावरण शान्त भयो। ढोकाको रगतको पर्खाल पनि गायब भयो। उनीहरू हतार हतार अञ्जलीलाई पनि बोकेर त्यहाँबाट भागे। तानसेन पुग्दा बिहानको झुल्के घाम लागिसकेको थियो। उनीहरूले ज्यान त बचाए, तर अञ्जली अझै पनि होसमा आएकी थिएनन्। सहर फर्किएपछि उनीहरूले थाहा पाए कि अञ्जलीको शरीरमा अझै पनि त्यो प्रेतको केही अंश बाँकी छ, किनकि राति सुत्ने बेलामा अञ्जली अझै पनि रातो सारी लगाएर निद्रामा हिँड्न थाल्छिन् र काली गण्डकीको नाम जप्छिन्। रानीघाटको त्यो कालरात्रि उनीहरूको जीवनको कहिल्यै नमेटिने एउटा घाउ बन्यो।
रानीघाटको त्यो भयानक र रगतले लतपतिएको रातबाट जसोतसो ज्यान जोगाएर विशाल, सुमित, पूजा र अञ्जली काठमाडौँ त फर्किए, तर उनीहरूले आफ्नो साथमा केवल यादहरू मात्र होइन, एउटा कहिल्यै नमेटिने श्राप पनि लिएर आएका थिए। काठमाडौँको कोलाहलपूर्ण सहरमा पुगेपछि पनि उनीहरूको मनबाट रानीमहलको त्यो चिसो हावा र रातो सारीवाली प्रेतको अट्टहास मेटिन सकेको थिएन। सबैभन्दा बढी असर अञ्जलीमा परेको थियो। उनी होसमा त आएकी थिइन्, तर उनको स्वभाव पूर्ण रूपमा बदलिएको थियो। उनी घण्टौंसम्म ऐनाको अगाडि बसेर आफैसँग कुरा गर्थिन् र कहिलेकाहीँ त उनको आवाज अर्कै, अलि धोत्रो र भयानक सुनिन्थ्यो। सुमितले धेरै पटक अञ्जलीलाई डाक्टर कहाँ पुर्याए, तर सबै रिपोर्टहरू सामान्य आए। डाक्टरहरूले यसलाई पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भनेर टारे, तर सुमितलाई थाहा थियो कि यो कुनै मानसिक रोग मात्र होइन, यो त रानीघाटको त्यो प्रेतको छाया हो जसले अञ्जलीलाई आफ्नो कब्जामा पारिसकेको थियो। एक रात काठमाडौँमा मुसलधारे पानी परिरहेको थियो। सुमित र अञ्जली आफ्नो फ्ल्याटमा सुतिरहेका थिए। अचानक सुमितको आँखा खुल्यो। उनले देखे कि अञ्जली ओछ्यानमा थिएनन्। उनले पूरा घर खोजे, तर अञ्जली कतै भेटिएनन्। अन्त्यमा उनले बाथरुमको ढोका भित्रबाट बन्द भएको पाए।
भित्रबाट पानी बगेको र कसैले गुनगुनाएको आवाज आइरहेको थियो। सुमितले ढोका ढकढक्याए, "अञ्जली, के गर्दैछौ तिमी? ढोका खोल।" तर भित्रबाट कुनै जवाफ आएन। सुमितले जोरले धक्का दिएर ढोका खोले। भित्रको दृश्य देखेर सुमितको सातो गयो। अञ्जली बाथटबमा रातो रङको पानीमा डुबेर बसेकी थिइन्, तर त्यो रङ थिएन, त्यो त रगत थियो। अञ्जलीले रातो सारी लगाएकी थिइन् र उनको हातमा एउटा पुरानो खिया लागेको कैँची थियो। उनले आफ्नो कपाल जथाभावी काटिरहेकी थिइन् र हाँसिरहेकी थिइन्। "ऊ आउँदैछ सुमित, उसले मलाई बोलाउँदैछ। गण्डकीको तीरमा मेरो सिन्दूर अझै बाँकी छ," अञ्जलीले भनिन्। सुमितले तुरन्तै विशाल र पूजालाई फोन गरे। विशाल र पूजा पनि आफ्नो घरमा सुरक्षित थिएनन्। विशालको त्यो हात जसमा प्रेतले टोकेकी थिइन्, त्यहाँको घाउ निको हुनुको सट्टा झन बल्झिँदै गएको थियो। घाउबाट हरियो रङको पिप र अनौठा किराहरू निस्किन थालेका थिए। पूजालाई हरेक रात सपनामा रानीमहलको त्यो सुनसान कोरिडोर देखिन्थ्यो, जहाँ रातो सारीवाली प्रेतले उनलाई इसारा गर्दै बोलाउँथिन्। उनीहरू सबै सुमितको घरमा भेला भए। उनीहरूले बुझे कि उनीहरू रानीघाटबाट भागेर त आए, तर त्यो प्रेतले उनीहरूको गन्ध पछ्याउँदै काठमाडौँसम्म आइपुगेकी छे। त्यही बेला कोठाको बत्ती निभ्यो। झ्यालका सिसाहरू अचानक फुटे र कोठाभित्र एउटा परिचित मरेको मान्छेको जस्तो दुर्गन्ध फैलियो। अँध्यारोमा उनीहरूले देखे कि कोठाको एउटा कुनामा एउटी आकृति बिस्तारै प्रकट भइरहेकी थिइन्। त्यही रातो सारी, त्यही पाउजूको आवाज र त्यही भयानक कंकाल जस्तो अनुहार। "तिमीहरूलाई लाग्यो कि मलाई मेरो सिमानामा मात्र शक्ति मिल्छ? यो पुरै संसार मेरो चिहान हो," त्यो प्रेतले भनी। त्यो प्रेतको शक्ति यति बलियो थियो कि विशाल र सुमितले हलचल गर्न समेत सकेनन्। प्रेत बिस्तारै अञ्जलीतिर सरी र अञ्जलीको शरीरभित्र पूर्ण रूपमा समाहित भई। अञ्जली हावामा तैरिन थालिन्। उनको अनुहार अब अञ्जलीको रहेन, त्यो त रानीघाटको प्रेतको प्रतिबिम्ब बन्यो। "यदि तिमीहरू आफ्नो साथीलाई जीवित चाहन्छौ भने फेरि रानीघाट आउनु र मेरो हराएको गहना मलाई फिर्ता दिनु," प्रेतले अञ्जलीको मुखबाट भने। विशालले सम्झिए कि रानी महलमा हुँदा उनले एउटा सानो बाकस देखेका थिए, जुन उनले डरले गर्दा त्यहीँ छोडेका थिए। सायद त्यो बाकसभित्रै त्यो प्रेतको अन्तिम इच्छा लुकेको थियो। प्रेत हराई, तर अञ्जली बेहोस भएर भुइँमा पछारिन्। उनीहरूको अगाडि अब एउटै विकल्प थियो, फेरि त्यही नरक जस्तो रानीघाट फर्कनु। भोलिपल्टै उनीहरू पाल्पाका लागि हिँडे। यसपटक उनीहरूसँग क्यामेरा वा रमाइलो गर्ने मुड थिएन। उनीहरूसँग केवल आफ्नो ज्यान जोगाउने एउटा झिनो आशा थियो। तानसेन पुगेपछि उनीहरूले त्यही पुरानो गाइडलाई भेटे। गाइडले उनीहरूको अवस्था देखेर लामो सुस्केरा हाले। "मैले भनेको थिएँ नि बाबु, त्यो रानीको श्राप निकै गहिरो छ। त्यो रातो सारीवाली प्रेत वास्तवमा रानी महलकी एउटी सेविका थिइन्, जसलाई रानीको गहना चोरेको आरोपमा जिउँदै कालीगण्डकीमा फालिएको थियो। मर्नु अघि उनले कसम खाएकी थिइन् कि उनले आफ्नो निर्दोषिता प्रमाणित नगरेसम्म कसैलाई सुखले बाँच्न दिने छैनन्।" गाइडले उनीहरूलाई एउटा पुरानो मन्त्र लेखिएको कागज दिए र भने, "यो मन्त्रले उसलाई केही बेरका लागि रोक्न सक्छ, तर उसको आत्मालाई शान्ति दिन तिमीहरूले त्यो गहनाको बाकस खोजेर गण्डकीको पवित्र जलमा विसर्जन गर्नुपर्छ।" साँझ पर्दा उनीहरू फेरि रानीघाटको बगरमा पुगे। काली गण्डकीको पानी यसपटक झन कालो र भयानक देखिन्थ्यो। रानी महलको सेतो भवन अँध्यारोमा एउटा ठूलो चिहान जस्तै उभिएको थियो। उनीहरू दरबारभित्र पसे। भित्र छिर्ने बित्तिकै ढोका आफै बन्द भयो। यसपटक कोरिडोरहरूमा रगतका टाटाहरू मात्र होइन, बरु काटिएका हात र खुट्टाहरू छरिएका थिए। अञ्जली फेरि अर्कै संसारमा हराएझै भइन्। उनले विशाल र पूजालाई आक्रमण गर्न थालिन्। सुमितले मन्त्र पढ्न सुरु गरे। मन्त्र सुन्ने बित्तिकै दरबारका भित्ताहरू काँप्न थाले। "मलाई त्यो गहना देऊ," प्रेतको आवाज चारैतिरबाट आयो। विशालले त्यो कोठामा पुग्ने प्रयास गरे जहाँ उनले बाकस देखेका थिए। कोठामा पुग्दा उनले देखे कि त्यो बाकस एउटा ठूलो रातो सर्पले घेरिएको थियो। विशालले आफ्नो हिम्मत जुटाएर ढुङ्गाले सर्पलाई हिर्काए र बाकस समाते। बाकस खोल्दा भित्र एउटा निकै पुरानो र बहुमूल्य हार थियो, जसमा रगतका दागहरू अझै ताजा थिए। जसै विशालले त्यो हार निकाले, रातो सारीवाली प्रेत उनको अगाडि प्रकट भई। यसपटक ऊ झन विशाल र भयानक देखिएकी थिइन्। उसको कपालले पुरै कोठा ढाकेको थियो। "यो मेरो हो, यो मेरो निर्दोषिताको प्रमाण हो," प्रेत चिच्याई। विशालले हार लिएर गण्डकीतिर दौडिए। प्रेत उनको पछि पछि लागे। बाहिर बगरमा पुग्दा आकाशबाट रगत जस्तो रातो वर्षा हुन थाल्यो। विशालले गण्डकीको पानीमा पसेर हारलाई विसर्जन गर्ने लाग्दा प्रेतले उनको खुट्टा समाती र पानीभित्र तान्न थाले।
सुमित र पूजाले विशालको हात समातेर बाहिर तान्ने प्रयास गरे। अन्त्यमा विशालले आफ्नो पूरा शक्ति लगाएर हारलाई कालीगण्डकीको बीच भागमा फालिदिए। हार पानीमा खस्ने बित्तिकै एउटा ठूलो प्रकाशको विस्फोट भयो। रानीघाटको पुरै क्षेत्र त्यो प्रकाशले उज्यालो भयो। प्रेतको भयानक आकृति बिस्तारै एउटी सुन्दर र शान्त महिलाको रूपमा बदलियो। उसको रातो सारी अब सेतो भएको थियो। उनले मुस्कुराउँदै विशाल र सुमितलाई हेरिन् र बिस्तारै हावामा बिलाइन्। अञ्जलीको शरीरबाट पनि त्यो कालो छाया निस्केर गयो र उनी होसमा आइन्। वातावरण अचानक शान्त भयो। कालीगण्डकीको सुसावट अब डराउने होइन, बरु एउटा मधुर सङ्गीत जस्तो सुनिन थाल्यो। विशालको हातको घाइ पनि जादुमयी तरिकाले निको भयो। उनीहरूले महसुस गरे कि त्यो प्रेत केवल बदला लिन चाहन्थिएनन्, बरु उनी आफ्नो आत्माको मुक्ति या न्याय खोजिरहेकी थिइन्। बिहानको सूर्य उदाउँदा उनीहरू रानीघाटको बगरमा सुरक्षित थिए। रानीमहल अब उनीहरूलाई डराउने ठाउँ रहेन, बरु एउटा ठूलो जीवनको पाठ सिकाउने ठाउँ बन्यो। उनीहरू काठमाडौँ फर्किए, तर अब उनीहरूमा पहिलेको जस्तो घमण्ड थिएन। उनीहरूले बुझे कि यो संसारमा देखिने कुरा मात्र सत्य हुँदैनन्, नदेखिने शक्ति र अधुरा इच्छाहरूको संसार झन शक्तिशाली हुन्छ। अञ्जली अब पूर्ण रूपमा निको भइन्, तर उनले अझै पनि कहिलेकाहीँ रातो रङ देख्दा रानीघाटको त्यो रात सम्झिन्छन्। रानीघाटको रातो सारीवाली प्रेतको कथा अब एउटा लोककथामा परिणत भयो, तर विशाल र उनका साथीहरूका लागि भने यो एउटा यस्तो वास्तविकता थियो जसले उनीहरूको जीवन सधैँका लागि बदलिदियो। यसरी रानीघाटको त्यो श्रापित रहस्यको अन्त्य भयो। तर भनिन्छ, अझै पनि कालीगण्डकीको तीरमा औँसीको रातमा कसैले ध्यान दिएर सुन्यो भने त्यो पाउजूको मधुर छमछम आवाज सुनिन्छ। तर यसपटक त्यो पीडाको आवाज होइन, बरु मुक्तिको आवाज हो। रानीमहलको त्यो सेतो पर्खालले अझै पनि धेरै रहस्यहरू लुकाएर राखेको छ। जो कोही साहस गरेर त्यहाँ पुग्छ, उसले आफ्नो कर्म अनुसारको फल अवश्य पाउँछ।
काठमाडौँ फर्किएको 6 महिना बितिसकेको थियो। विशाल, सुमित, पूजा र अञ्जलीको जीवन बिस्तारै सामान्य लयमा फर्किँदै थियो। रानीघाटको त्यो भयानक सम्झना अब एउटा नमिठो सपना जस्तै भइसकेको थियो। अञ्जली अब पूर्ण रूपमा स्वस्थ थिइन् र विशालको हातको घाउ पनि पूर्ण रूपमा निको भएको थियो। तर नियतिले उनीहरूका लागि अर्कै जाल बुनिरहेको थियो। एक दिन विशाललाई एउटा अज्ञात नम्बरबाट पार्सल आयो। पार्सल खोलेर हेर्दा उनी छाँगाबाट खसेझै भए। बाकसभित्र त्यही रानीघाटको रातो हार थियो, जसलाई उनले कालीगण्डकीको बीच भागमा विसर्जन गरेका थिए। हारको साथमा एउटा पुरानो चिठी थियो, जसमा लेखिएको थियो, "गण्डकीले अपवित्र वस्तु स्वीकार गर्दैन। यसलाई त्यसको वास्तविक ठाउँमै पुर्याऊ, नत्र विनाश निश्चित छ।" विशालको मनमा चिसो पस्यो। उनले तुरुन्तै साथीहरूलाई बोलाए। सबैजना त्यो हार देखेर थुरथुर काप्न थाले। के त्यो मुक्तिको दृश्य केवल एउटा भ्रम मात्र थियो? त्यो रात काठमाडौँमा एउटा अनौठो घटना घट्यो। सुमित र अञ्जली सुतिरहेको बेला घरको तापक्रम अचानक 0 डिग्रीमा झर्यो। भित्ताहरूबाट पानी होइन, बरु गाढा रातो रगत चुहिन थाल्यो। सुमित बिउजदा उनले देखे कि अञ्जली ओछ्यानमा थिएनन्। उनी कोठाको छतमा उल्टो टाँसिएर सुमितलाई हेरिरहेकी थिइन्। उनको अनुहार पहिलेको भन्दा 1000 गुणा बढी भयानक थियो। अञ्जलीको मुखबाट एउटा होइन, बरु हजारौं आत्माहरूको मिश्रित आवाज निस्कियो, "तिमीहरूले मलाई धोका दियौ। त्यो हार मेरो मुक्ति होइन, मेरो शक्तिको स्रोत थियो। अब मलाई मेरो सिंहासन चाहिन्छ।" अचानक अञ्जलीको शरीरबाट रातो धुवाँ निस्कियो र सुमित बेहोस भए। उता विशालको घरमा पनि स्थिति उस्तै थियो। विशालले त्यो हारलाई जलाउने प्रयास गरे, तर हारबाट निस्किएको आगोले विशालको पुरै हात जलायो। पूजाले हारलाई झ्यालबाट बाहिर फालिदिइन्, तर एकैछिनमा त्यो हार फेरि टेबलमा देखा पर्यो। उनीहरूले बुझे कि उनीहरूले रानीघाटमा जे गरे, त्यसले प्रेतलाई शान्त होइन, बरु झन शक्तिशाली बनाएको थियो। त्यो हार वास्तवमा एउटा श्रापित यन्त्र थियो, जसले रानीघाटको त्यो प्रेतलाई सहरसम्म आउने बाटो खोलिदिएको थियो। उनीहरू फेरि पाल्पा जाने निर्णयमा पुगे, तर यसपटक उनीहरू मात्र थिएनन्। उनीहरूको पछि पछि एउटा अदृश्य रातो छाया पनि आइरहेको थियो। तानसेन पुग्दा सहर पुरै सुनसान थियो। मानिसहरू आफ्ना घरका ढोका थुनेर बसेका थिए। उनीहरूले सुन्नमा पाए कि रानीघाट क्षेत्रमा पछिल्लो एक महिनामा धेरै मानिसहरू रहस्यमय तरिकाले बेपत्ता भएका छन् र हरेक पटक घटनास्थलमा रातो सारीको एउटा टुक्रा भेटिएको छ। त्यो पुरानो गाइड, जसले उनीहरूलाई पहिले मद्दत गरेका थिए, उनी पनि आफ्नै घरमा मृत अवस्थामा फेला परेका थिए। उनको शरीरमा एउटा पनि थोपा रगत बाँकी थिएन। रानीघाट पुग्दा कालीगण्डकीको पानी अब रातो भइसकेको थियो। रानीमहलको सेतो दरबार अब रगतले नुहाए जस्तो देखिन्थ्यो। दरबारको हरेक झ्यालमा रातो बत्ती बलिरहेको थियो। विशाल, सुमित र पूजा दरबारभित्र पसे। अञ्जली अब उनीहरूको साथमा थिएनन्।
उनी त त्यो प्रेतको शरीर बनिसकेकी थिइन्। दरबारको मुख्य हलमा पुग्दा उनीहरूले देखे कि अञ्जली एउटा सिंहासनमा बसिरहेकी थिइन् र उनको वरिपरि सयौं लासहरू नाचिरहेका थिए। ती लासहरू अरू कोही नभएर रानीघाटमा बेपत्ता भएका मानिसहरू थिए। "स्वागत छ मेरो नयाँ बलिहरू," अञ्जलीको मुखबाट प्रेत चिच्याई। विशालले हारलाई अगाडि सारे। "हामी तिम्रो वस्तु फिर्ता ल्याएका छौँ, अब हाम्रो साथीलाई छोडिदेऊ।" प्रेत अट्टहास गर्दै हाँसी। "मलाई अब हार मात्र होइन, मलाई तिमीहरूको प्राण चाहिन्छ, ताकि म यो दरबारबाट बाहिर निस्केर पुरै संसारमा आफ्नो साम्राज्य फैलाउन सकौं। पूजाले आफ्नो झोलाबाट एउटा ऐना निकाली। उनले एउटा तान्त्रिकबाट सिकेकी थिइन् कि प्रेतलाई उसको वास्तविक कुरूप रूप ऐनामा देखाउन सके उसको शक्ति कम हुन्छ। पूजाले ऐना अञ्जलीको अनुहार अगाडि तेर्स्याइन्। ऐनामा अञ्जलीको अनुहार देखिने बित्तिकै एउटा भयानक विस्फोट भयो। प्रेतले ऐनामा आफ्नो कंकाल र सडेको मासु देखेपछि पीडाले चिच्याउन थाली। त्यही मौकामा विशालले हारलाई दरबारको बीचमा रहेको एउटा ठूलो हवन कुण्डमा फालिदिए र त्यसमा कपूर र घिउ हालेर आगो बाले। हार जल्न थालेपछि प्रेतको शरीर पनि जल्न थाल्यो। दरबारभित्र एउटा प्रलयकारी दृश्य देखियो। भित्ताहरू ढल्न थाले, भुइँ फाट्न थाल्यो र कालीगण्डकीको पानी दरबारभित्र पस्न थाल्यो। सुमितले अञ्जलीलाई सिंहासनबाट तानेर बाहिर निकाल्ने प्रयास गरे, तर प्रेतले अञ्जलीको हात छोड्न मानेको थिएन। "यदि म मर्छु भने यो पनि मसँगै मर्छे," प्रेतले भनी। विशालले आफ्नो जलिरहेको हातले हारलाई अझै भित्र धकेले। हार पूर्ण रूपमा पग्लिएर खरानी भयो। हार खरानी हुने बित्तिकै रानी महलको त्यो रातो सारीवाली प्रेत एउटा अन्तिम भयानक चिच्याहाटसँगै धुवामा विलीन भई। दरबारका सबै लासहरू माटोमा मिले। अञ्जलीको शरीरबाट त्यो कालो शक्ति बाहिर निस्कियो र कालीगण्डकीको छालले त्यसलाई बगाएर लग्यो। विशाल, सुमित र पूजाले अञ्जलीलाई बोकेर दरबारबाट बाहिर निस्किए। उनीहरू बाहिर निस्किने बित्तिकै रानी महलको एउटा ठूलो हिस्सा भत्केर कालीगण्डकीमा खस्यो। अँधेरी रात बिस्तारै उज्यालोमा बदल्न थाल्यो। कालीगण्डकीको रातो पानी फेरि सफा भयो, तर यसपटक उनीहरूले जितेका थिएनन्। उनीहरूले केवल एउटा ठूलो विनाशलाई केही समयका लागि रोकेका थिए। अञ्जली होसमा आइन्, तर उनले आफ्नो पुरानो जीवनका सबै कुरा बिर्सिसकेकी थिइन्। विशालको हात सधैँका लागि अशक्त भयो। उनीहरूले बुझे कि रानीघाटको त्यो रहस्य कहिल्यै पूर्ण रूपमा मर्दैन। त्यो रातो सारीवाली प्रेतको एउटा अंश अझै पनि त्यही भग्नावशेष र कालीगण्डकीको गहिराईमा लुकेर बसेको छ, कसैको प्रतीक्षामा। उनीहरूले त्यो हारको खरानीलाई गण्डकीको तीरमा गाडिदिए र कसम खाए कि उनीहरू फेरि कहिल्यै यो ठाउँमा फर्कने छैनन्। काठमाडौँ फर्किएपछि उनीहरूले युट्युब र मिडियाका सबै भिडियोहरू डिलिट गरिदिए। उनीहरू चाहन्थे कि यो रहस्य उनीहरूसँगै मरोस्। तर भनिन्छ, आज पनि रानीघाटको त्यो भग्नावशेषमा राति एउटा सानो दियो बलिरहेको देखिन्छ र रातो सारी लगाएकी एउटी नारी अझै पनि त्यही बाटो हिँड्ने यात्रीहरूलाई पर्खेर बसेकी छन्। रानीघाटको रातो सारीवाली प्रेतको कथा अब एउटा यस्तो डर बन्यो जसले मानिसलाई प्रकृतिको रहस्यसँग नखेल्न चेतावनी दिइरहन्छ। यो कथाको अन्त्य त भयो, तर रानीघाटको त्यो श्राप भने सधैँका लागि जीवित रह्यो। आजको कथा कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोस्। हामी फेरि भोलि यस्तै रोचक कथा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।